आज म तपाईँलाई गुड फ्राइडेको प्रभु येशू ख्रीष्टको बलिदानको बारेमा महत्त्वपूर्ण कुराहरू गर्न गइरहेको छु। आज म तपाईँलाई पहिलो सुरु गर्न चाहन्छु सेकेन्ड कलसियन्स, दोस्रो कलसी 2:14 अनि 15 यहाँ डिस्प्ले गरिदिन सक्नुहुन्छ। हामी आज यो वचनहरूबाट आशिषित हुनेछौँ। आमेन। जोडले आमेन भनिदिनुहोस्। र यहाँ के भन्छ भन्दाखेरि, र हाम्रो विरुद्धमा रहेका और विधियों का वह लेख जो तमसुक र त्यसमा सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो, जो हमारे नाम पर और हमारे विरोध में था मिटा डाला और उसको क्रूस पर किलों से जड़कर सामने से हटा दिया है। के भन्नुहोस् त, तमसुक भनेको चाहिँ लेखा। सपोज मानिलिनुहोस् रोबर्ट भाइले अस्ति आइतबार नराम्रो खाएर पाप गरेको छ, सोमबार मङ्गलबार व्यभिचार गरेको छ, बुधबार अर्कालाई ढाँटेको छ, बिहिबार अर्काको चोरेको छ, गरेको छैन उहाँले। जस्ट एउटा इक्जाम्पल है, उहाँ गर्नुदेखि त्यस्तो गर्नुदेखि डराउनुहुन्छ, परमेश्वरको भयमा हेर्ने छोरा हुनुहुन्छ, तर मैले एउटा जस्ट इक्जाम्पल दिएको। तमसुक भनेको चाहिँ त्यो हो, तपाईँले मेरो पापको हरेक लेखाहरू, ताकि पापको ज्याला के हो? मृत्यु। त्यो मृत्युको तमसुकलाई अब त्यसको सबै कानुनी दाबीलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। प्रभु येशू मसीह क्रुसमा यसरी हुनुहुन्थ्यो, ओके। यहाँ के ठोक्यो? काँटी। यहाँ पनि काँटी, खुट्टामा काँटी। वास्तवमा तपाईँले त्यहाँ येशूलाई देख्नुहुन्छ, तर वास्तविक तपाईँले आत्मिक नजरले हेर्नुहुन्छ भने तपाईँ र मैले पाप गरेको नोटिस चाहिँ त्यहाँ टालिएको, अब उपरान्त तँलाई त्यो द्वाराबाट क्षमा छ भनेर। हालेलुया। हो, प्रभुलाई देख्नुहुन्छ नि, तपाईँ र मैले गरेको पाप चाहिँ त्यहाँ टाँगिएको, तपाईँ र मैले गरेको हरेक पापहरू चाहिँ त्यो क्रुसमा टाँगिएको, नोटिस बोर्डमा टालिएको। त्यहाँ देख्दै गर्दाखेरि चाहिँ तपाईँ र मैले येशूलाई होइन, तपाईँ र मैले गरेको पापहरूलाई देख्नुपर्छ। हाम्रो पापको कारण उहाँ क्रुसमा मर्नुभएको। अनि 15मा भन्छ, उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुला तमासा बनाइदिनु भयो। शैतानलाई खुल्लम खुला तमासा बनाइदिएको, तपाईँ र मेरो विरुद्धमा उठिआएको शक्तिहरूलाई त निशस्त्र पारिदिनु भएको छ। या आज शैतान तपाईँ र मेरो विरुद्धमा शक्तिशाली हतियार लिएर खडा भएको थियो, येशू ख्रीष्टले त्यसलाई निशस्त्र पारिदिनु भयो, तेरोमा अब हतियारै छैन भनेर। हालेलुया। अब हतियार त कसको हातमा पर्यो? हाम्रो हातमा पर्यो। आज येशू ख्रीष्टको नाममा हामी शैतानलाई पैतालामा ल्याउन सक्छौँ। God has given that authority, hallelujah, to cast away devil, शैतान। सबै कुरालाई भगाउने अधिकार त परमेश्वरले हामीलाई दिनुभयो। हम लोग को दिया परमेश्वरले वो अधिकार। पहले तो उसके हाथ में था, शैतान के हाथ में था, लेकिन आज यीशु मसीह ने वो अधिकार दिया, वो उसने दुष्ट को निशस्त्र कर दिया। आज वो डरते हुए चलते हैं विश्वासी को देखकर। तो ये अधिकार प्रभु यीशु मसीह ने क्रूस पर हमें दिया है। हालेलुया। उस अधिकार को पहचानिए। यीशु मसीह ऐसे ही क्रूस पर नहीं गया, हम लोगों को अधिकार देने के लिए गया है। उन्होंने हमारा जो ऋण था, जो हमारे लिए जो श्रापों के कारण हम गिरे हुए थे, परमेश्वर ने हमें उठाया है। हालेलुया। हम लोगों को शक्तिशाली बनाया है। ये हमारे लिए शक्ति की बात है, सामर्थ्य की बात है। आमीन। हालेलुया। एक होटल में एक लड़का खाने के लिए गया था, एक एग्जाम्पल के लिए है। एक लड़का खाने के लिए गया था, उसने खाना खाया वहां पर, और खाना खाते हुए अपने बिल वो देने के लिए काउंटर पे गया था। ये लीजिए मेरा बिल कितना हुआ? उसने सोचा था कि 500 रुपया हो गया होगा, मैंने बहुत अच्छा खाना खा लिया तो 500 रुपया होगा, तो 500 रुपया निकाला, कितना बिल हो गया? तो उन्होंने वो बिल निकाल कर दिया, तुम्हारा 5 करोड़ रुपया हो गया है। अरे एक खाना खाए मेरे 5 करोड़ कैसे हो गया? नहीं, तुम्हारा दादा ने भी खाना खाया तो उसने पैसा नहीं दिया, परदादा ने खाया था, तुम्हारे पिताजी ने खाया था, तुम्हारे बहुत सारे जनरेशन ने खाना खाया था, वो बिल नहीं चुका पाया था। उन्होंने बोला था कि एक दिन मेरा बेटा यहाँ पर आएगा, मेरा नाती पोता यहाँ पर आएगा, उससे ले लेना। लेकिन वे लोग सब उन्हीं कामों के कारण बंधक बन के यहाँ पर काम किया, लेकिन वो मर गए, मेरे पैसा वो नहीं दे पाया था। आज तुम आए तो तुम्हें वो चुकाना ही होगा। पता है, वो ऐसे असमंजस में पड़ गया कि अब तेरा बिल कौन चुकाएगा, मेरे पास तो 500 रुपया है, मैंने तो जो खाया उसका देना था, लेकिन मेरे पिताजी परदादा जितने भी जेनरेशन ने खाया था वो तो नहीं दिया है, उसकी वजह से वही लोग इसी होटल में काम करते करते मर गया। लेकिन आज मुझे मेरे खाने का पैसा देने के लिए मैं यहाँ पर खड़ा हूँ, लेकिन वो तो मांग रहा है कि पूरे खानदान का पूरे मांग रहा है, मैं कैसे दूं? असमंजस में पड़ा हुआ था। लेकिन एक उज्जवल वस्त्र पहने हुए एक आदमी वहां पर आया, बेटा चिंता मत करो, मैं पे कर दूंगा।
तो उस आदमी ने उसका ऋण चुका दिया। उसको बोला कि जाओ तुम फ्री हो, तुम्हारे दादा परदादा जितने भी जनरेशन है जो यहाँ पर होटल पे खाया था मैंने सब चुका दिया है, अब तुम जाओ। क्योंकि वो आदमी कितना खुश हो गया होगा। ऐसा ही हमारे परदादा ने जनरेशन टू जनरेसन ने जो पाप किया था, आज यीशु मसीह कलवरी पहाड़ पर हम लोगों को पाप का ऋण वहां पर चुकाया। आज हम स्वतंत्र हैं। हालेलुया। म स्वतन्त्र छु भन्नुहोस् त, मैं स्वतंत्र हूँ। हालेलुया। ये है क्रूस की शक्ति, ये है यीशु मसीह की बलिदान की शक्ति। आज हम बलिदान के द्वारा जीवित है, बलिदान के द्वारा हम स्वतंत्र है। आज मैं कह सकता हूं कि मैं शैतान को भगा सकता हूं, खदेड़ सकता हूं यीशु मसीह के नाम में। आमीन। इस बलिदान की शक्ति ये है। हालेलुया। इसीलिए उन्होंने किला लगाकर कांटी ठोकेर सबै रद्द कर दिनु, सबको रद्द कर दिया। और जो प्रधानता शक्ति जो हमारे बस में नहीं था उससे लड़ने का, उसको भी उन्होंने निशस्त्र कर दिया। अब उसके पास हथियार नहीं है, अब वो डरते हुए चलता है। क्यों? यीशु मसीह के लहू के कारण। आमीन। हालेलुया। और मैं बता दूं, मृत्यु तीन प्रकार की होती है। एक फिजिकल डेथ होते हैं लोगों के जीवन में, इसको समझिएगा। मृत्यु तीन प्रकार को हुन्छ। एक फिजिकल डेथ जो लोगों से हमें जुदा करता है। एक शारीरिक मृत्यु हुन्छ जो हाम्रो आफन्तहरूबाट, मानिसहरूको भिडबाट हामीलाई अलग गरिदिन्छ। और दूसरा मृत्यु स्पिरिचुअल मृत्यु, जसले परमेश्वरबाट हामीलाई अलग गर्छ। आत्मिक मृत्यु जसले चाहिँ परमेश्वर से हमें दूर करता है। समझिएगा, सिर्फ मृत्यु बोलने से नहीं होगा। मृत्यु तीन प्रकार का होता है, हमें विश्वासी को जानना है। एक शारीरिक मृत्यु जो लोगों से हमें जुदा करता है, एक आत्मिक मृत्यु जो परमेश्वर से हमें अलग करता है, और एक इटर्नल डेथ भी होता है, अनंत का मृत्यु भी होता है। वो हमें लोगों से भी जुदा करता है, परमेश्वर से भी जुदा करता है। आप जानिएगा इन बातों को। तपाईँले के भनिराख्नु भएको छ भने, जस्तै हाम्रो रोबर्ट भाइको बाबा प्रभुमा सुत्नुभयो, मेरो बाबा प्रभुमा सुत्नुभयो, मेरो आमा प्रभुमा सुत्नुभयो। हामीलाई के आशा छ? One day we will meet. हामी भेट्नेछौँ भन्नुहोस् त। हामीभन्दा अघि जाने ट्रेजरी आमाको आमा, उहाँले कति माया गर्नुहुन्थ्यो, बितेर जाने उहाँसँग एउटा आशा छ, म मेरो आमालाई भेट्छु, मेरो बुबालाई म भेट्छु। यो एउटा जीवित आशा हो, बाइबलले दिएको आशा हो, मैले दिएको आशा होइन, पास्टर माइकलले दिएको आशा होइन। This hope is from Bible, words of God. यो आशा परमेश्वरले दिनुभएको आशा हो। यो आशा चाहिँ निराशामा हुँदैन। अनि आज यदि हाम्रो अनन्तताको मृत्युमा हामी पुग्दैछौँ भने आउने दिनमा उहाँसँग पनि भेट्न सक्दैनौँ हामी। परमेश्वरसँग त झन् पुरै छोडिदिनुहोस्। अनन्तताको मृत्यु चाहिँ डरलाग्दो मृत्यु हो। Eternal death is very danger death. त्यसले मानिससँग पनि हामीलाई अलग गर्छ। आउने भविष्यको दिनमा भेट्ने, रोबर्ट भाइले भनिरहेको होला, पछि म बितेर मेरो बुबालाई भेट्छु, किनकि प्रभुको वचन छ। मेरो बाबालाई म भेट्छु, ट्रेजर आमाले भन्दा होला मेरो आमालाई म भेट्छु। यो जीवित आशा हो। We will meet again. यो डिक्लेरेसन कसले दिएको हो? बाइबलले दिएको हो। तर अनन्तताको मृत्युमा पर्यो भने चाहिँ उहाँसँग पनि भेट्दैनौँ, परमेश्वरसँग त झन् कुरै छोडिदिनुहोस्। त्यसले गर्दा आज येशू ख्रिस्ट क्रुसमा चढ्दै गर्दा, उहाँले बलिदान दिँदै गर्दाखेरि तपाईँ र मेरो लागि अब अनन्तको मृत्युलाई अनन्तको जीवनमा परिवर्तन गरिदिनुभएको छ। हामीले आफ्नो जनलाई पनि भेट्छौँ, अपने जनों को भी हम मिलते हैं, परमेश्वर से भी मिलेंगे। उस मृत्यु में हमें नहीं जाना है। तीन प्रकार की मृत्यु है। नेचुरल डेथ में बहुत लोग मरे हैं, आत्मिक मृत्यु में बहुत लोग मरे हैं जो संगति को नहीं चाहता, विश्वासमा बढ्नै चाहँदैन। धेरैजना पैसा पैसा भन्दा खतम भइसक्यो, धेरैजना ज्ञान र बुद्धिको खोजीमा खतम भइसक्यो, धेरैजना संसारको अभिलाषाको जीवनमा खतम भइसक्यो। सब अपने आप को नष्ट कर रहे हैं संसार की अभिलाषाओं में और वो पैसे रुपये में और घमंड में, अहम में अपनी जीत पूरी करने के लिए परमेश्वर से दूर रहते हैं। आप याद कीजिएगा, उससे हमें क्या मिलेगा? तीन प्रकार की मृत्यु मिलेगा। लेकिन परमेश्वर ने हमें जीवन दी है, बलिदान दिए उन्होंने, इसलिए कि हमें अनंत जीवन मिले। आमीन। यीशु क्रूस पर ऐसा ही नहीं गया। क्रुसका जो मृत्यु होता है ना, क्रुसको मृत्यु हुन्छ नि, म त्यसलाई अलिकति तपाईँलाई बताउन चाहन्छु। क्रुसमा टाङ्नु भनेको चाहिँ रोमी शासकहरूको अधीनमा, रोमी एउटा साम्राज्यमा, अनि फरिसीहरूले पनि यो कुरालाई सपोर्ट गर्थ्यो। अनि रोमी साम्राज्यमा के थियो भन्दाखेरि विशेष अपराधीहरूलाई जस मालिकको विरुद्धमा उठ्छ, याद गर्नुहोस्, जो मालिकको विरुद्धमा उठ्छ या त देशको राज्यको विरुद्धमा उठ्छ अनि या त हत्या गर्छ, धेरै त्यो राज्यको नियममा हिँड्दैन, उनीहरूलाई प्रयोग गरिने डरलाग्दो मृत्यु यो। यो मृत्यु चाहिँ क्रुसको मृत्यु भन्ने बित्तिकै मानिसहरू त्यति बेला काम थियो। याद गर्नुहोस्, क्रुसको मृत्यु मात्रै भन्नुहुन्छ नि, क्रुसमा चढाइदिँदाखेरि स्त्री होस् या पुरुष होस् उसलाई नग्न बनाइन्थ्यो।
सपोज मानिलिनुहोस् तपाईँको पापले गर्दाखेरि, तपाईँ स्त्री जातिले सोच्नुहोस्, तपाईँको पापले गर्दाखेरि सलुवाको बिचमा एउटा क्रुस बनाएर तपाईँलाई नग्न झुन्डाइदियो भने तपाईँलाई कस्तो लाग्छ होला? एउटा स्त्री जातिको लागि एउटा शरम भन्ने कुरा कस्तो हुन्छ? अलिकति शरीरको लुगा अलिकति फाट्यो भने कस्तो ठुलो डिग्निटीमा लाग्छ, तर नग्न झुन्डाइदिँदा कस्तो हुन्छ होला? त्यस बेलाको अपराधीहरूलाई क्रुसको मृत्यु भनेपछि डर, अनि त्यो साम्राज्यले, त्यहाँको शासकहरूले पनि यसकारण क्रुसको मृत्यु दिन्थ्यो, किनकि यसलाई हेरेर चाहिँ अरूले पाप नगरोस् भनेर, यसलाई हेरेर चाहिँ कसै मालिकको विरोधमा खडा नहोस् भनेर, यसलाई हेरेर चाहिँ राज्यको विरुद्धमा खडा नहोस् भनेर, यसलाई हेरेर चाहिँ कुनै पनि अधिकारीहरूको विरुद्धमा यो खडा नहोस् भनेर चाहिँ शासकहरूले त्यहाँनिर मृत्यु दिने गर्दथ्यो। क्रुसको मृत्यु भयङ्कर कुरा। अनि क्रुसमा टाङ्नुको उद्देश्य चाहिँ एउटा अपमानजनक मृत्यु हो, अनि सबैभन्दा पीडादायी, त्यस बेलाको सबैभन्दा कठिन सजाय थियो। त्यो प्रकारको क्रुसको दण्ड थियो, निर्मम हत्या थियो, कसैमाथि दया देखाइदिँदैन थियो। वास्तविक हेर्नु हो भने क्रुसको चिन्हले नि के दर्शाउँछ भन्नुहोस् त? श्रापलाई दर्शाउँछ। क्रुस, यसो गर्नुहोस् त, क्रुस देख्नु भएको छ? क्रुस देख्ने बित्तिकै क्रुसले के दर्शाउँथ्यो भन्नुहोस् त? श्रापित जीवनलाई, बदनामीको मृत्युलाई देखाउँथ्यो, सजाय पाउने कुराहरूलाई देखाउँदथ्यो। अनि येशू ख्रीष्ट मर्नुभन्दा अगाडि पनि बाइबल स्कलर्सहरूले बताउँछ, कतिले भन्छ 30,000 मानिसहरूलाई, 30,000 यहुदीहरूलाई त्यो क्रुसमा झुन्डाएर मारिसकेको थियो भन्छ, कतिले भन्छ 10,000, we don't know about that, हामी जान्दैनौँ, तर पनि बाइबल स्कलर्सले बताउँछ कि 10,000 भन्दा चाहिँ बढी नै मानिसहरूलाई झुन्डाएर मारिसकेको थियो। म तपाईँलाई बताइदिउँ, 10,000 होस् 30,000 होस् मान्छेहरू मर्यो। त्यही क्रुस हो, त्यही ठाउँ हो, त्यही काँटी हो, त्यही कोर्रा लगाइएको हो, त्यही दृश्य हो, तर डिफ्रेन्ट कुरा आज त्यहाँ बलिदान हुने गरेको व्यक्ति चाहिँ भिन्नै छ। हालेलुया। कति मान्छे मर्यो, 10,000 30,000 मानिसहरू त्यो क्रुसमा मर्यो। Now today it's different, केही त्यहाँ डिफरेन्ट हुन लागेको छ, कुछ अलग होने जा रहा है, क्योंकि क्रूस पर जिसको किला लगाया था वो व्यक्ति अलग था। हालेलुया। वो परमेश्वर का पुत्र था, वो धर्मी व्यक्ति था जो पाप को जानते भी नहीं थे, लेकिन आज वो हमारे पापों के लिए बलिदान होने जा रहा है। वो वचन के आधार पर था, व्यवस्था के आधार पर था, क्योंकि व्यवस्था का वचन कहता है अगर रक्त नहीं बहाया गया तो किसी को क्षमा नहीं मिलेगा। तो आज वो व्यवस्था भी वहां पर पूरा होने जा रहा है। हर एक जनों के लिए, सारा संसार के लिए वहां पर बलिदान होने जा रहा है। लोगों को अब वो डिफरेंट व्यक्ति से, भिन्न व्यक्ति से, भिन्न परमेश्वर के पुत्र से सारे संसार के पापों को धोया जाना था और सबको क्षमा मिलना था। आमेन। आज भिन्न व्यक्तिले तपाईँ मेरो लागि आज जीवनमा, मृत्युलाई जीवनमा परिवर्तन गरिदिएको छ। आमेन, हालेलुया। मैं बता दूं, क्रूस सही चिन्ह नहीं था। यीशु ख्रीष्ट के पहले क्रूस सही चिन्ह नहीं था, वो श्राप का चिन्ह था, वो भयानक मृत्यु का चिन्ह था। त्यो श्रापको चिन्ह पनि त क्रुस त। आज मान्छेको घाँटीमा क्रुस झुन्डेको छ नि, येशू ख्रीष्टले बलिदान दिनुभन्दा अगाडि त्यो क्रुसलाई कसैले पनि लगाउँदैन थियो, कुनै पनि चर्चमा लगाउँदैन थियो, किनकि त्यो श्राप हो, त्यो भयानक मृत्युको चिन्ह हो। तर जब पवित्र जन, धर्मी जन त्यहाँ गएर मरिदिनु भयो, आज क्रुसलाई विजयको चिन्ह बनाइदिनु भयो। आमेन, हालेलुया। परमेश्वरले श्रापितलाई आशीषित बनाउन सक्नुहुन्छ। श्राप से घिरे हुए लोगों को, पापियों को, हत्यारे को, व्यभिचारियों को परमेश्वर एक ही क्षण में अगर वो चाहे, वो अंगीकार करे कि मैं पापी हूं प्रभु, आज मुझे क्षमा कर, मैं तुझमें होना चाहूंगा, ऐसा कहेगा, आज ही वो धर्मी बनाएगा। प्रभु यीशु मसीह का परमेश्वर का वचन कहता है, आओ तुम, मैं यहाँ पर टेबल पे बैठे और बातचीत करे। अगर तेरे संग वो दाग से भरा हुआ पाप हो, लहू से लिप्त पाप भी हो, मुझे कहो, मैं तुम्हें मेरे लहू से धोकर हिम के समान सफेद करूंगा। आमेन। परमेश्वरले भन्नुहुन्छ म तँलाई हिउँ जस्तो सेतो बनाउँछु। यो अधिकार प्रभु येशू ख्रीष्टकोमा छ, किनकि तपाईँ र मेरो अपमानजनक मृत्यु, त्यो ठाउँमा रोबर्ट भाइ मरिनु पर्थ्यो, एल्डर बाउ मरिनु पर्थ्यो, म मरिनु पर्थ्यो, मेरो छोराछोरी सन्तान सन्तान मर्दै जानु पर्ने थियो। त्योभन्दा अगाडि भने नि मैले, more than 30,000 people were dead in that cross, hanged on that cross. त्यो क्रुसमा 20,000 भन्दा बढी यहुदीहरूलाई झुन्डाएर मारिसकेको थियो। बट now यो समयमा त्यो अचम्मको के घटना हुँदैछ।
येशू ख्रीष्टले अब त्यो क्रुसको महत्त्वलाई बढाइदिनु भयो। तपाईँ र मलाई पनि अधिकार दिनुभएको छ। तपाईँ र मैले पनि श्रापलाई जीवनमा परिवर्तन गर्न सक्छौँ। त्यो अधिकार परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। आमेन। यो ख्रीष्टको मृत्युद्वारा भएको कुरा हो। त्यसले गर्दाखेरि एकजना बाइबल स्कलर्सले कस्तो मजाले बताएको छ भने नि, परमेश्वरको व्यवस्थाको कुरा दुईटा कुरामा पुरा हुन्छ, थाहा छ तपाईँलाई? एउटा परमेश्वरलाई सारा हृदयले, सारा कार्यले, सारा समझले प्रेम गर्नु, दोस्रो आफ्नो छिमेकीलाई आफैले जस्तो, दुईवटा कुरा। अनि त्यो बाइबल स्कलर्सले यति मिठो कुरा मलाई मन पऱ्यो क्या। क्रुस कस्तो हुन्छ भन्नुहोस् त? तेर्सो हुन्छ, ठाडो हुन्छ। अनि क्रुसले चाहिँ हमेसा यो कुरा देखाउँछ अरे, ठाडोले चाहिँ देखाउँछ अरे परमेश्वरलाई प्रेम गर्नु भनेर माथि देखाएको अरे, तेर्सोले चाहिँ आफ्नो छिमेकीलाई समेट्नु भनेको अरे। तपाईँले आफ्नो छिमेकीलाई अँगालो मार्दा के गर्नुहुन्छ? औ यसरी बाँध्नुहुन्छ अँगालो, ठाडो मार्नुहुन्छ अँगालो, टाउकोबाट खुट्टाबाट पक्रेर निचार्नुहुन्छ? नो। तपाईँले के गर्नुहुन्छ? आफ्नो पिपललाई हक गर्नुहुन्छ। भन्नुको अर्थ समेटेको कुरालाई देखाउँछ क्रुसको तेर्सो काठले, ठाडोले देखाउँछ परमेश्वरसँगको सम्बन्धलाई। बाइबल स्कलर्सले भनेको मलाई पुरा मन पऱ्यो क्या, त्यो लाग्यो क्या त क्रुसको। हालेलुया। अनि त्यो क्रुसले बताउँदछ परमेश्वरसँगको सम्बन्ध अनि आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर्ने सम्बन्ध। आज यो क्रुसको डेफिनेसनलाई चेन्ज गर्ने चाहिँ को हुनुहुन्छ? त्योभन्दा 30,000 मान्छेहरू मरेको व्यक्तिहरू हो होइन, त्यो दुईजना चोर प्रभुसँग झुन्डिनेहरू हो होइन। हालेलुया। प्रभुले त्यो क्रुसलाई, श्रापलाई अचानक केमा परिवर्तन गरिदिनु भयो? आशिषमा परिवर्तन गर्नु। आज मान्छेहरू घाँटीमा क्रुस लगाउन रमाउँछ, घरमा क्रुस लगाउन रमाउँछ। हालेलुया। अनि त्यो दामी कुरा मैले थाहा गरेको थिएँ, त्यो बाइबल स्कलर्सले भयङ्कर के हो भन्दैछु त, त्यो इन्साइट कुरालाई बुझेको, ठाडोले परमेश्वरसँगको सम्बन्धलाई सिधै माथि देखाएको कुरा अरे, तेर्सोले चाहिँ हामीले परमेश्वर मात्र प्रेम गरेर हुँदैन, हामीले आफ्नो छिमेकीलाई पनि प्रेम गर्नुपर्छ। हालेलुया। दामी कुरा है। अनि येशूको, आज म तपाईँहरूलाई येशूको मृत्युमा भएको घटनाहरूको बारेमा हामीले 7वटा बानीहरूको विषयमा धेरै सुन्यौँ। अब हामी के गर्नुपर्छ? प्रभुको वचनको गहिराइमा जानुपर्छ। आमेन। थाहा छ तपाईँलाई, प्रभु येशू मसीह जब क्रुसमा मर्नुभयो त्यति बेला नि त्यो समयमा के गरिन्थ्यो भन्नुहोस् त? जान्थ्यो अनि यसो हेर्थ्यो, कोट्याउँथ्यो मरेको छ कि छैन भनेर। अनि त्यो दुईजना चोरहरू राम्रो मरेको थिएन रहेछ, गएर हड्डी चड्डी भाँचिदिन्थ्यो। थाहा छ तपाईँलाई? क्रुसको मृत्यु भयानक थियो प्रिय। तपाईँले क्रुस मात्रै नगर्नुहोस्, क्रुसको मृत्यु भयानक थियो। बेलुका चेक गर्नु जान्थ्यो, बिहान 9 बजी झुन्डाकोलाई बेलुका चेक गर्नु जाँदाखेरि 9 बजीदेखिको त्यस्तो घाममा दिनभरिको, अहिले अब सलुवामा बाहिर एकछिन हामीलाई बाँधेर राख्यो भने हामी त्यहीँ मरेको जस्तो हुन्छौँ। बिहान 9 बजी क्रुसमा चढाएर बेलुकासम्म त्यहाँनिर फेरि सैनिकहरू जान्थ्यो, मरेको मरेन भनेर हेर्नु। मरेको छैन भने के गर्थ्यो थाहा छ? हड्डी चड्डी भाँचिदिन्थ्यो, खुट्टा हातको हड्डी कडा कुडुक भाँचेर पनि ती मारेर मात्रै त्यसलाई त्यहाँबाट झार्दथ्यो। त्यस्तो क्रूर भयानक मृत्यु थियो त। हामीले क्रुस मात्रै भन्छौँ नि, त्यो कुरालाई इनसाइड कुरालाई बुझ्नुहोस्, तपाईँले भित्री कुरालाई बुझ्नुहोस्। दुईटै चोरको हड्डी कडा कुडुक भाँचिदिएको छ। अनि प्रभु येशू मसीहको छेउमा गएर यसो हेरेको त प्रभु मरिसकेको छ, हड्डी भाँचेन। हेर्नुहोस् त, बाइबलको वचन कस्तो शक्तिशाली छ। यो कुरो तपाईँले कहाँ पाउनुहुन्छ? भजन सङ्ग्रहमा पाउनुहुन्छ। म तपाईँलाई अलिकति बताउँछु ल। भजन सङ्ग्रह 34:19 र 20 हेर्नुहोस् ल। Psalms 34:19-20। परमेश्वरको वचन नि तपाईँले पुरानो नियममा हेर्नुहोस्, नयाँ नियममा हेर्नुहोस्, एक दोस्रासँग कस्तो रिलेटेड छ। यहाँ भन्छ धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्। ध्यान दिनुहोस् है त, राइचियसनेसमा हिँड्नुहोस्, तपाईँहरू धार्मिकतामा हिँड्नुहोस्, परमेश्वरको सुरक्षालाई पाउनुहुन्छ। आमेन। धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छ, तर परमप्रभुले ती सबैबाट उद्धार दिनुहुन्छ। नेक्स्ट, परमप्रभुले त्यसका सबै हाडहरूको रक्षा गर्नुहुन्छ, तिनमा एउटै पनि भाँचिने छैन। आमेन। भजन सङ्ग्रह कहिले लेखिएको? येशू ख्रीष्टको धार्मिकताको बारेमा त्यहाँ प्रोफेसी हुँदैछ। म तपाईँलाई अलिकति बताइदिन चाहन्छु ल। यूहन्नामा हेर्नुहोस् त, यूहन्ना अध्याय 19मा, 19को 32 देखि हेर्दै जानुहोस् ल। 32, यूहन्ना 19को 32 देखि, जन च्याप्टर 19:32। तब सिपाहीहरू आएर उहाँका क्रुसमा टाँगिएकाहरूका खुट्टा भाँचे। दुईजनाका खुट्टा भाँचिदियो, किनकि उनीहरू मरेको थिएन होला। पहिले एकजनाको, त्यसपछि अर्कोको भाँचिदियो, दुईजनाको कडा कुडुक पारेर मारिदियो। त्यसको बादमा फेरि के भयो? जब तिनीहरू येशू कहाँ आए, तिनीहरूले देखे कि उहाँको मृत्यु अघि नै भइसकेको रहेछ, उहाँको खुट्टा भाँचेनन्। हालेलुया। भजन सङ्ग्रहमा हेर्नुहोस् त, दाउदले पहिल्यैबाट यहाँ परमेश्वरको वचनद्वाराबाट भनिसकेको छ। अब यहाँ यो कुराहरू पुरा हुँदैछ। नेक्स्ट। तर सिपाहीहरूमध्ये एकजनाले उहाँको कोखामा भालाले घोचेर तुरन्तै पानी र रगत बग्यो। र पनि चेक चाहिँ गर्यो, नभए त चेक गर्नु नगरिकन टाट्टो खुट्टा भाँच्नुपर्ने नि।
खुट्टा नभाँचेर भालाले पो घोच्दैछ। भन्नुको अर्थ धर्मीजनको हड्डीहरू भाँचिँदैन अरे। आमेन, हालेलुया। उहाँको कुनै पनि भाँचिँदैन भन्ने कुरा। अनि येशू ख्रीष्टको मृत्युले एक त परमेश्वर र हाम्रो बीचको सम्बन्धलाई स्थापित गरिदियो। अब पापी छैनौँ हामी, येशू ख्रीष्टमा विश्वास गर्नेहरू परमेश्वरसँग बातचित गर्न सक्छ। जुन पहिलो आदमले तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग छुडाइदिएको थियो, अब अर्को आदम, आत्मिक आदमले चाहिँ तपाईँ र मेरो सम्बन्धलाई परमेश्वरसँग जोडिदियो। यहाँ येशू ख्रीष्टलाई जब पकडा परेको छ नि, म तपाईँलाई एउटा सानो तथ्य बताउन खोजेको कि प्रभु येशू ख्रीष्टको एउटा धर्मी जनको मृत्यु चाहिँ कति अनमोल हुन्छ भनेर। किनकि तपाईँले परमेश्वरको वचन जब भजन 116:15 पढ्नुहुन्छ भने धर्मी जनको मृत्यु चाहिँ अनमोल छ अरे। फ्युनरलको टाइममा यो वचन म पढ्ने पनि गर्दछु। धर्मी जनको मृत्यु के छ अरे? अनमोल छ अरे। अनि यहाँ भन्छ पिलातस र हेरोद यिनीहरू एक दुसरालाई मन नपराउने व्यक्ति, यिनीहरू दुईजना एकदम ईर्ष्या घमण्ड राख्ने, एक दुसरालाई मनै नपराउने थियो भन्छ। तर लुका 23:12 तपाईँ जानुहुन्छ नि, लुक च्याप्टर 23:12 हेर्नुहुन्छ भने नि, त्यही दिन पिलातस र हेरोद दुवै आपसमा मित्र भए, किनकि अघि तिनीहरूको बिचमा वैरभाव थियो भनेर भनेको छ। मैले सानो तथ्य तपाईँलाई बताउन खोजेको कि येशू ख्रीष्टको मृत्युले के के हुँदै थियो, के के हुँदै थियो भन्ने कुरा तपाईँलाई बताउन लागेको। अनि जब हेरोदले पिलातस कहाँ, पिलातसले हेरोद कहाँ, येशू ख्रीष्टलाई त पास गरागर भएको छ, यहाँबाट त्यहाँ पठाइदिएको छ, त्यहाँबाट यहाँ पठाइदिँदाखेरि उनीहरूको बिचमा मित्रता भएको छ है। प्रभुको मृत्यु चाहिँ अनमोल छ। अनि म तपाईँलाई बताइदिन चाहन्छु, मान्छे अनि संसारलाई म देखाउँछु ल, ध्यान दिनुहोस्। लुका 23 नै तपाईँले 8 र 9 हेर्नुहुन्छ भने नि, येशू ख्रीष्टलाई जब पिलातसले हेरोद कहाँ पठाइदिएको छ नि, यो व्यक्तिको न्याय चाहिँ तपाईँ गरिदिनुहोस् ल भनेर हेरोद कहाँ पठाइदिएको छ। हेरोद खुसी भएको छ। किन खुसी भएको हेर्नुहोस् ल, मानिस कस्तो हुन्छ अनि संसार कस्तो छ, म अलिकति तपाईँलाई इक्जाम्पल दिन चाहन्छु। मान्छे चाहिँ कस्तो भने नि, अर्काको रमिता हेर्नु मन पराउँछ, चाहे त्यो कष्टमा होस् दुःखमा होस्। ध्यान दिनुहोस्। त्यसले गर्दा वचनले भन्छ मानिसमाथि भर पर्ने श्रापित होस्। किन भन्छ भने नि मान्छेको भरोसा हुँदैन। आज यहाँ तपाईँले देख्नुहुन्छ यो व्यक्ति यहाँ रमिता हेर्न खोज्दैछ। किन हेरोद खुसी भएको भन्दा नि, येशू ख्रीष्टको बारेमा पुरा सुनेको थियो अरे। येशू ख्रीष्टको हालत कस्तो छ, रातभरि कुटाइ खाएको छ, प्यासी छ, भोको छ, अप्ठ्यारो स्थितिबाट भएर हिँड्नु पनि नसक्ने अवस्थामा भइरहेको बेलामा हेरोदले के गर्न खोज्दैछ भन्नुहोस् त, यसले आश्चर्य कर्महरू देखाउँछ कि है, के मिराकलहरू गरेर देखाउँछ कि, मैले धेरै सुनेको छु यसको बारेमा भन्ने उनलाई थाहा थियो। अनि मान्छे यस्तो हुन्छ प्रिय। आज तपाईँले धेरैपल्ट मान्छेको कुरा सुन्नुहुन्छ अनि परमेश्वरको कुरालाई कान बन्द गर्नुहुन्छ नि। याद गर्नुहोस्, मान्छेले जहिले पनि तपाईँको जीवनबाट केही फाइदालाई हेर्न चाहिरहेको छ, तपाईँबाट एन्टरटेन हुन खोजिरहेको हुन्छ। तर परमेश्वर मात्र हो तपाईँबाट एन्टरटेन होइन, तपाईँको जीवनलाई जोयले भर्न चाहनुहुन्छ, आनन्दले भर्न चाहनुहुन्छ। त्यसले गर्दा मान्छेमा होइन परमेश्वरमा भरोसा गर्नुहोस्। आमेन, हालेलुया। अनि अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, लुका 23 नै हेर्नुहोस् ल, लुका 23:18 पढ्दै जानुहोस्, तपाईँले नोट गरिराख्नुहोस्। यहाँ के भयो भन्दाखेरि मान्छेहरूले नै के गर्यो भन्दाखेरि त्यो जुन बेलामा त्यहाँनिर त्यहाँको शासकले के भन्यो भन्दाखेरि म त यसको येशूको बारेमा त खोइ म केही दोषै भेटिनँ हौ, म त यसलाई छोडिदिन्छु होला हौ। हेर्नुहोस् है, ठुलो महासभा खडा भएको छ त्यहाँनिर, येशू ख्रीष्ट पक्राउ परेको छ अनि येशू ख्रीष्टलाई मार्नको लागि त्यहाँनिर सबैजना तयार छ। त्यति बेला उस समय वहाँ के शासक बोलता है, इसमें कोई दोष नहीं पाता हूँ, इसको मैं थोड़ी सी सजाए देकर इसको छोड़ देता हूँ। लेकिन वहाँ के लोग कैसा मतलब चिल्लाया। 18 में हेर्नुहोस् त, एक साथ तिनीहरू जम्मा भएर भने यसलाई हटाउनुहोस्, येशूलाई मार्नुहोस् र हाम्रो निम्ति बरब्बालाई छोडिदिनुहोस्। बरब्बा को थियो थाहा छ तपाईँलाई? कुख्यात अपराधी, हत्यारा थियो, डाकु जस्तो व्यक्ति। संसार आज यस्तै छ प्रिय। संसारले धार्मिकतालाई क्रुसमा हेर्न चाहन्छ, धार्मिकतालाई जेलभित्र हेर्न चाहन्छ, परमेश्वरको शक्ति र सामर्थ्यलाई जेलभित्र कैद गर्न चाहन्छ, पापलाई आजाद छोड्न चाहन्छ। संसार यस्तो छ। संसारले जहिले पनि राम्रो कुरालाई चाहिँ पनिस गर्न चाहन्छ। आज तपाईँले एकजना व्यक्तिलाई चर्च जाउँ भन्नुहोस् त, चर्च जानु नराम्रो, चर्च गएर जीवन परिवर्तन हुन्छ भन्नुहोस् त, तपाईँलाई 10वटा कुरा सुनाउँछ। तर उनीहरूसँग तपाईँ सम्मिलित हुन चाहन्छ, म पनि एक पेक खाइदिनु पऱ्यो भन्नुहोस् त, क्या खुसी भइदिन्छ। तपाईँलाई भमिट गरेर खुवाइदिन्छ। तर तपाईँले एक गिलास दुध किनी माग्नुहोस् त, फट फाल्टु कुरा नगर। वाइ संसार यो हो। संसारले के डिमान्ड गर्दैछ? येशूलाई छोडिदिनुहोस्, किनकि उनले धेरै मान्छे निको गरिरहेको छ। येशूलाई छोडिदिनुहोस्, मेरो घरको व्यक्तिहरूले पनि उद्धार पाओस् भनेन। येशूलाई मार्नुहोस्, बरब्बालाई छोडिदिनुहोस्। बरब्बा कुख्यात अपराधीलाई छोडी माग्दैछ।
बरब्बा चाहिँ सहरमा भएको विद्रोह र हत्याको अभियोगमा कारागारमा थुनिएको थियो। हेर्नुहोस् त, डरलाग्दो गुन्डालाई बाहिर बोलाउँदैछ अनि धार्मिकतालाई चाहिँ क्रुसमा झुन्डाउन खोज्दैछ। अनि त्यसले गर्दाखेरि यति डरलाग्दो क्रुसमा झुन्डाउनुहोस्, क्रुसमा झुन्डाउनुहोस् भन्यो। त्यहाँनिर के भयो भन्दाखेरि नि त्यहाँको शासक पनि पिलातस पनि हत्तु भयो, ए हुँदैन रहेछ, अब म सक्दिनँ। हालेलुया। अनि संसारको बारेमा मैले तपाईँलाई बताएँ। तपाईँले हाम्रो यहाँनिर वाइन सपहरूको नाम थाहा छ तपाईँलाई के के छ? कसैले नबताएको जहाँ म तपाईँलाई डाउट गर्दिनँ हौ, मै भन्छु ल, हङकङ बार अनि अर्को पर गोपाली, गोपाली मात्रै भनौँ न है। तपाईँहरूले त्यो घरको व्यक्तिहरूले तपाईँको घर घरमा लिनुहुन्छ भनेर पुऱ्याउन आएको छ? को जान्छ त्यहाँ? तपाईँहरू दुधवालाकोमा दुध लिनु जानुहुन्छ कि दुधवालालाई घरमा बोलाउनुहुन्छ? संसारमा चिनाउँदैछु तपाईँलाई। तपाईँले दुधवालाकोमा अलिकति दुध पत्ला होस् त गाली गर्नुहुन्छ। तपाईँले कुनै दिन हङकङ बारमा तपाईँले गाली गर्दै गर्दा सुन्नु, अस्ति दिएको ड्रिङ्क त पत्ला थियो त भन्नुभएको छ, सुन्नुभएको छ? कस्तो सोबर भएर जान्छ त्यहाँनिर, त्यो दिनुहोस् न भन्छ। गेम नभए सर्टै गोजीमा हाल्छ, पैसा फुत्त चलिदिइहाल्छ, आर्ग्युमेन्ट छैन। दुधवालासँग तपाईँहरू बाँच्नुहुन्छ। अस्तिको भन्दा पत्ला छ है बिचराले, त्योभन्दा मोटो कहाँबाट ल्याउँछ हो? अन्त बिचराले पाउडर हाल्ने फेरि पाउडर गनाउँदैछ त भनिहाल्छ। अब मोटो चाहियो दुध, अब पाउडर हाल्ने फेरि पाउडर गनाउँदैछ अरे हो दुधवाला बिचरा। हेर्नुहोस्, तपाईँहरू म विश्वासी हौँ, तपाईँहरूले छुट्याउन सक्नुपर्छ सही के हो गलत के हो। हालेलुया। दुधवालालाई गाली नगर्नुहोस्। दुधवाला पनि एक किसिमको समाजसेवक हो। तपाईँको घरमा भिटामिन लिएर आउँछ, पैसा पर्खिदिन्छ, महिनाभरि पर्खिदिन्छ। त्यस्तो व्यक्तिलाई गाली नगर्नुहोस्, नकराउनुहोस्। हङकङ बारलाई भन्नुहोस् त, अहिलेको भोलि दिन्छु भन्नुहोस् त, जाउ जाउ भाइ जाउ, निस्किहाल भन्छ। त्यस्तो मान्छे ढोकिबस्छ मालात्तो भएर। संसार यस्तो छ। संसारले बरब्बालाई डिमान्ड गर्दैछ, संसारले घिनलाग्दो कुरालाई डिमान्ड गर्दैछ। कसलाई मृत्यु दिन खोज्दैछ? धर्मी व्यक्तिलाई। संसार यस्तो छ। त्यसले गर्दाखेरि तपाईँ र म होसियार रहनुपर्छ प्रिय, होसियार रहनुपर्छ। तपाईँले भनिदिनुहोस् त, हङकङ बारलाई भनिदिनुहोस् त, भरेदेखि मेरो एक क्वार्टर ठिक है, भरे बेलुका बेलुका सधैँ ल्याइदियो भन्नुहोस् त, आएर लान्छस् भने दोकानबाट लैजा, नभए नखा, तेरो बदली अरू कतिजना यहाँ लाइनमा छ भनेर। अस्ति झन् कोरोनाको टाइममा कस्तो दुधवालाको घरमा भिड भएन नि, आमामा दो हात दो गज लाइन पर मैले दिल्लीमा देखेको थिएँ। दिल्लीको लाइनमा यति डरलाग्दो लाइन, एटिएममा पनि लाइन, अनि त्यो एफएल सपमा लाइन, यति डरलाग्दो। त्यो पाउँदाखेरि त नि आमामामामा स्वर्गको एन्ट्री पाएको जस्तै रमाएको थियो, पाएँ भन्दै निस्किँदै जाँदैछ। के पाएको भन्नुहोस् त? मृत्यु पाएको, खुसी भएर लिभर उडाउनुलाई, पेट फुला छ भन्नुलाई। मलाई डाउट गरे डक्टरले पर, अन्त डक्टरमा थिएँ, यस्तो हेरेर त मेरो भुँडी हेऱ्यो है, तर त्यो भन्नु त एउटाले बदनामी गर्दा सबै बदनामी। म तपाईँलाई बताउन चाहेको कुरा चाहिँ के भने नि, हामीले चिन्नुपर्छ सही के हो गलत के हो। यो व्यक्तिहरू यस्तो समझ अन्धो तुल्याइदिएको छ, आफ्नो प्रभुलाई क्रुसमा चाहन्छ। धेरैपल्ट विश्वासीहरू तपाईँलाई पनि म एलर्ट गर्न चाहन्छु, धेरैपल्ट तपाईँ मण्डलीको विश्वासीहरूलाई पनि दुष्टले तपाईँको समाजलाई अन्धो तुल्याइदियो भने नि तपाईँले आफ्नो अगुवालाई अपराधी जस्तो गरेर हेर्नुहुन्छ। तर जुन कुरो तपाईँको जीवनलाई खतम गर्ने कुरालाई नि तपाईँलाई प्रेम गर्न सिकाउँछ। तर आज त्यो व्यक्तिहरू जस्तै बरब्बालाई पनि चिन्नुहोस्, येशूलाई पनि चिन्नुहोस्। हालेलुया। अब येशूको मृत्युको सामर्थ्यलाई बताउँछु तपाईँलाई। मैले संसार पनि चिनाएँ, मान्छे पनि चिनाएँ, अब येशू ख्रीष्टको मृत्युको सामर्थ्यलाई चिनाउँछु। तपाईँले जब पहिलो कोरिन्थी 15 को 54, 55लाई तपाईँले हेर्न सक्नुहुन्छ ल। First Corinthians chapter 15 verse 40, 54 and 55। तपाईँले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। जब विनाशीले अविनाशी, नाश हुनेले चाहिँ नाश नहुने र मरणशीलले अमरत्व, मर्नेले चाहिँ अमरत्व भने कहिले नमर्ने कुरालाई धारण गर्छ, तब लेखिएको त्यो वचन पुरा हुनेछ। लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। भन्नुहोस् सबले। ओके, मृत्यु विजयमा निलिएको छ। अब 55लाई सबले पढ्नुहोस् त, 55लाई एकदम अधिकारको साथमा है, अधिकारको साथमा। मलाई प्रभुले अधिकार दिनुभएको छ, अधिकारको साथमा म पढ्छु भनेर कसरी पढ्नुहुन्छ मलाई थाहा छैन। अधिकारको साथमा मृत्यु त्यसो होइन है, अधिकार भनेको चाहिँ कमान्डिङ या फौजहरू हुनुहुन्छ। यदि शुभेन्दु भाइलाई यो फौजलाई होल्ड गर्दा भन्ने भाइले कसरी लेफ्ट राइट कम भनेर भन्छ, दायाँ मोड भनेर भन्छ, दायाँ मोड हुन्छ, मोड्छ, हाँस्छ सबैजना। कमान्डिङ, कमान्डको साथमा भन्न सक्नुहुन्छ, ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ। ओ हालेलुया, जोरदार ताली बजाइदिनुहोस्। आज येशू ख्रीष्टको बलिदानको कारण हामीले मृत्युलाई पनि ए मृत्यु तेरो खिल कहाँ, ए मृत्यु तेरो खिल कहाँ, तेरो विजय कहाँ भनेर भन्न सक्छौँ। Why the sacrifice, worth of sacrifice of Jesus Christ. येशू ख्रीष्टको बलिदानको सामर्थ्यमा आज मृत्युलाई ललकार्न सक्छौँ। अघि हामीले तीन प्रकारको मृत्यु देख्दै थियौँ, एउटा शारीरिक, एउटा आत्मिक, एउटा अनन्तताको मृत्यु। यो तीनवटा मृत्युलाई अब येशू ख्रीष्टको बलिदानको शक्तिमा हामी ए मृत्यु तेरो खिल कहाँ, तेरो डङ्क कहाँ, Where is your sting, oh death भनेर हामीले भन्न सक्छौँ। तेरो खिल कहाँ छ भनेर भन्न सक्छौँ। परमेश्वरले दिनुभएको शक्तिका कुरा हो। त्यसले गर्दाखेरि येशू ख्रीष्टको भ्याल्यु तपाईँहरूले हामीले बुझ्नुपर्छ। अनि म आज तपाईँहरूलाई बताउन खोजिरहेको छु, येशू ख्रीष्टको मृत्यु हुँदाखेरि विशेष चारवटा घटना भएको थियो। पहिला पनि मैले तपाईँलाई सेयर गरेको थिएँ, आज अझै तपाईँलाई म क्लोजमा लान चाहन्छु। चारवटा घटना भएको थियो येशू ख्रीष्टको मृत्यु भएपछि। के के भएको थियो तपाईँलाई पहिला बताएको थिएँ मैले। हजुर, मन्दिरको गुड गुड पहिले राखिरहेको रहेछ। मन्दिरको ताली बजाइदिनुहोस्। मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म दुई भाग भएको थियो। नेक्स्ट, भूकम्प, यस गुड गुड गुड, ताली बजाइदिनुहोस्। नेक्स्ट, अँध्यारो, यस अँध्यारो भएको थियो। गुड। नेक्स्ट, त्यहाँबाट तपाईँले बताइदिनुहोस् भन्नुहोस् न। ओके, त्यहाँबाट चाहिँ तपाईँले दिनुहोस् न।
मुर्दाहरू बिउतेर।
गुड, ताली बजाइदिनुहोस्। हालेलुया। म मेरो मण्डलीलाई एप्रिसिएट गर्छु, सबैजना प्रभुको वचनले भिजेका छ। आमेन। याद गर्नुहोस्, यो चारवटा मुख्य मुख्य कुराहरूलाई म बताउन लागेको छु। येशू ख्रीष्टको मृत्युले एक त तपाईँ र मेरो जीवनमा अब पाप क्षमा भयो, अनन्तताको मृत्यु अनन्तताको जीवनमा परिवर्तन भयो, येशू ख्रीष्टमा विश्वास गर्नेले अब स्वर्ग पाउने भयो, परमेश्वरको र मानिसहरूको सम्बन्ध पनि जोडियो। एवं यहाँ शक्तिशाली कुराहरू हुँदै थियो। अब ती मध्येमा अझ त्यो वरिपरिको एरियामा पनि शक्तिशाली काम हुँदै थियो। त्यो बारेमा म अलिकति तपाईँलाई बताउन चाहन्छु। अन्धकार भयो। यहाँ तपाईँले जब नि मर्कुस 25:25, 15:25तिर हेर्नुहुन्छ भने येशू ख्रीष्टलाई को 9 अनि प्रस्थान 10:21 देखि लिएर 23सम्म तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ। तपाईँलाई थाहा छ यो अन्धकार कति बेला भएको थियो? मिश्रहरूको विपत्ति आउँदाखेरिको यो 9औं विपत्ति थियो। परमेश्वरले त्यहाँ मिश्रबाट इजरायललाई छुटाउन लागि 10वटा भयङ्कर भयङ्कर आश्चर्य कामहरू गर्नुभयो। अब लास्टमा एउटा भयङ्कर शक्तिशाली काम गर्न लागिराख्नु भएको थियो परमेश्वरले। त्योभन्दा अगाडिको अन्धकार चाहिँ मिश्रमा परमेश्वरले ल्याउनु भएको थियो। परमेश्वरले भन्नुभएको थियो मोसालाई, अब तैँले हात उचालेर त्यहाँनिर के गर्नु भन्दाखेरि तैँले हात आकाशतिर पसारेर मिश्रमा अँध्यारो भइजाओस् भन् त, अब मिश्रमा अँध्यारो हुनेवाला छ। अनि थाहा छ तपाईँलाई, त्यो हात उठाएको दिनदेखिको लिएर त्यो ठाउँमा मिश्रभित्र चाहिँ 3 दिनसम्म यस्तो अन्धकार भयो भन्छ, घरभित्र रुममा बाहिर घाम केही पनि देखेन। यस्तो भयङ्कर परमेश्वरले मिश्रमा अन्धकार ल्याउनु भएको थियो। अन्धकारले के बताउँछ भने नि, अब मिश्रहरूको न्याय हुन लागेको थियो। न्यायभन्दा अगाडिको यो अन्धकार थियो। आज येशू ख्रीष्ट पनि क्रुसमा मर्दै गर्दाखेरि त्यो अन्धकार भएको थियो। अब चाहिँ यहाँ न्याय हुँदैछ त्यो अन्धकारमा। हालेलुया। दशौं विपत्तिमा के हुने होला त्यो मिश्रमा थाहा छ? मिश्रमा रहेको हर एक व्यक्तिको घरको पहिलो जन्मेको छोरा होस्, छोरी होस्, पहिला जन्मेको पाठा होस्, घरमा पहिलो जन्मेको गधा होस्, सबैलाई परमेश्वरले प्रहार गर्दै हुनुहुन्थ्यो। किनकि अब न्याय हुनेवाला छ। मिश्रले यति साह्रो अट्टेरी गर्यो, फारोले यति साह्रो अट्टेरी गर्यो, अब म न्याय गर्छु भन्दाखेरि न्यायको अगाडिको अन्धकार थियो त्यो। आमसको अध्यायले पनि त्यही कुरा बताउँछ, प्रस्थानले पनि त्यही भन्छ, आमसको 8:9 पनि बताउँछ, आमस 5:18 अघि मैले नोट गर्नलाई तपाईँलाई त्यो कुराले पनि त्यही बताउँदछ। अब न्याय हुनेवाला थियो त्यहाँनिर। अनि त्यो न्याय चाहिँ कसरी भयो भन्दाखेरि मिश्रको जेठोहरू सबै मर्यो, जेठीहरू पनि सबै मर्यो। First born every one was dead, सबै मरेको थियो बिहान। आधा रातमा।
मिश्रमा हल्ला फिच्यो, रुवाबासी भयो, ला मेरो त जेठा छोरा मर्यो। इभन फारोको, त्यो राजाको जेठा छोरा पनि मर्यो। तर थाहा छ तपाईँलाई, एउटा इम्पोर्टेन्ट कुरा तपाईँलाई म बताउन चाहन्छु। कस्तो मिठो लाग्छ मलाई जब प्रस्थान 10:23 पढ्नुहुन्छ नि, जब त्यो 3 दिनसम्म अन्धकारले मिश्रलाई ढाकेको थियो अरे, इजरायलीहरू बस्ने जग्गा चाहिँ उज्यालो थियो अरे। हालेलुया। अब हेर्नुहुन्छ, संसारको मान्छे र तपाईँको जीवनमा फरक छ। येशूसँग भएको जीवन र येशू विहीन जीवनको फरक छ। मिश्रहरूमा असिना बर्सिरहेको छ, इजरायलीहरूको त ल हेरिरहेको छ रमिता, हेर मिश्रमा असिना बर्सेको, मिश्रहरू त्यहाँनिर जेठो जेठो मरिरहेको छ, यता केही छैन, हल्ला चल्छ, के भएछ भन। अर्का घरमा मृत्यु पर्दाखेरि चाहिँ हामी भन्छौँ नि त, ए हो र भन्छ नि, है आफ्नोमा पऱ्यो भने त रुन्छ नि त। उता रुवाबासी छ यता, ए हो र ल फारो गएछ, फारोको जेठा, फारो चाहिँ गएन हो, अचम्मै लाग्दो। हेर्नुहोस् त, मिश्रमा छामेर थाहा पाउने अँध्यारो भइरहेको छ, यता इजरायलीहरू आम्मामा के साह्रो घाम लागेको, के साह्रो उज्यालो भनिरहेको छ। त्यसले गर्दा याद गर्नुहोस् प्रिय, you are different, तपाईँ भिन्नै हुनुहुन्छ, संसारभन्दा भिन्नै हुनुहुन्छ। अनि यहाँनिर हेर्नुहोस्, न्याय गर्दै गर्दाखेरि पनि जब तपाईँ ख्रिस्टमा हुनुहुन्छ, तपाईँ उज्यालोमा हुनुहुनेछ। येशू ख्रिस्टले जब न्याय गर्नेछ, संसार अँध्यारोमा विलाप गर्नेछ, प्रभु मलाई बचाउनुहोस् न, मलाई लानुहोस् न, मेरो कति करोडको सम्पत्ति म तपाईँलाई दिन्छु, मेरो सुन चाँदी मेरो सबै दिन्छु भन्नुहोस् त, प्रभुले सुन्नुहुन्न। तर जो ज्योतिमा छ, येशू ख्रिस्टको रगतको शक्तिमा छ नि, त्यो व्यक्तिहरू चाहिँ हुन्छ प्रभु तपाईँ हिँड्दै गर्नुहोस्, म आउँदै गर्छु भन्न सक्छौँ। आमेन। Because त्यो सबै बलिदानको शक्ति हो। आज मिश्रमा अन्धकार छ, इजरायलहरूमा उज्यालो छ। आमेन, हालेलुया। त्यसले गर्दाखेरि अब येशू ख्रिस्टले पनि तपाईँ र मेरो न्यायको लागि मूल्य चुकाउँदै हुनुहुन्थ्यो। त्योभन्दा अगाडिको अन्धकारलाई तपाईँले त्यहाँ देख्नुहुन्छ, किनकि मिश्रले पनि ऋण चुकाउनुभन्दा अगाडि, न्याय हुनुभन्दा अगाडि उनीहरूलाई पनि त्यहाँ अन्धकारले ढाकेको थियो। अनि जब येशू ख्रिस्ट मर्दाखेरि पनि यहाँनिर दिउँसोदेखिको बेलुकैसम्म अँध्यारोमा भन्छ। यो एउटा अन्धकार चाहिँ न्याय हुनुभन्दा अगाडिको अन्धकार थियो। जब न्याय भयो, मृत्युमाथि प्रभु येशू मसीह विजय हुनुभयो। जब न्याय भयो, तपाईँ र मेरो पापलाई अब सधैँको निम्ति उहाँले पछिल्लोतिर फ्याँकिदिनु भयो। अब तपाईँ र मलाई जब येशू ख्रिस्टले भेट्छ, आइज ख्रिस्ट नानी मसँग अँगालो मार भनेर भन्न सक्नुहुन्छ। आइज मेरो छोरी शैलजा मसँग मेरो अँगालोमा आइज भनेर भन्न सक्छ प्रभुले, किनकि हाम्रो पापलाई उहाँले पछि फ्याँकिदिनु भयो। हालेलुया। जब न्याय भयो, तपाईँ र मैले एउटा रगत पनि चुहाउन परेन, येशू ख्रिस्टले चुकाउनु भयो। यो क्रुसको बलिदानको शक्ति हो। हालेलुया। हामी चाहिँ पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भनेर चाहिँ उहाँले क्रुसमा आफ्नो शरीरमा पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वाराबाट हामी निको पनि भयौँ। येशू ख्रिस्ट क्रुसमा बलिदान हुँदै गर्दाखेरि तपाईँ र म निको हुँदै थियौँ, तपाईँ र मैले जीवन पाउँदै थियौँ। त्यसले गर्दा प्रभु धन्यवाद भन्नुहोस्। हालेलुया। हामीलाई प्रभुलाई धन्यवाद भन्नु साह्रो पर्छ, हामीलाई त्यो प्रभुको सङ्गतिमा हुन साह्रो पर्छ। तर तपाईँ र मेरो लागि प्रभुले के चुकाउनु भएको छ? एउटा साँचो विश्वासीले जब येशू ख्रिस्टको बलिदानको शक्तिलाई बुझ्छ नि, त्यो व्यक्तिले येशूलाई कहिले पनि छोड्दैन। उसले सम्पत्तिलाई त्यागिदिन्छ, उसले आफ्नो जति पनि कुराहरू छ उसको जीवनमा, डिग्निटीको कुराहरू भयो, सबै कुरा त्यागेर पनि उसले प्रभुलाई फलो गर्छ। आमेन, हालेलुया। अनि नेक्स्ट कुरो के भएको थियो? पर्दा च्यातिएको थियो, माथिदेखिको लिएर तलसम्म, त्यसलाई भेल भनिन्छ। भन्छ त्यो पर्दा यति बाक्लो थियो, मान्छेले सक्थेन त्यसलाई, भयङ्कर बाक्लो पर्दा थियो त्यो। त्यसले चाहिँ पवित्र स्थान र महापवित्र स्थानलाई ढाकेर राखेको थियो, किनकि महापवित्र स्थानमा वर्षमा एकपल्ट महापुजारी मात्र त्यहाँ जानु सक्थ्यो, त्यो बाहेक अरू कसैले पनि त्यहाँ पस्न पाउँथेन। अनि थाहा छ तपाईँलाई, कोही अयोग्यता साथ त्यो महापवित्र स्थानमा पुग्यो भने त्यो व्यक्ति त्यहीँ ठहरै मर्थ्यो। हारुनको पुजारी हो, हारुनको दुई छोराहरू कहाँ मऱ्यो थाहा छ तपाईँलाई? अपवित्रतामा दुईजना छोराहरू मरेको छ। अब त्यो पवित्र स्थानभित्र मान्छे कसैले पनि जाने साहस गरेको थिएन। अनि तर एफिसी 2:14 भन्छ कि ख्रिस्टले हाम्रो जुन प्रकारको जातिको विभाजन, हामीप्रति जुन प्रकारको त्यो विभाजन थियो नि, त्यो यो जाति, त्यो यो जाति, यहुदीहरूले मात्रै स्वर्ग पाउँछ, अरूले पाउँदैन भन्ने कुराहरू थियो नि, त्यो सबै कुराको भिन्नतालाई पनि के गरिदियो परमेश्वरले? तोडिदिनु भयो। ख्रिस्टको रगतले आज आसामी, न तपाईँ बङ्गाली, न तपाईँ नेपाली, न तपाईँ बिहारी, एउटै हो हामी। हालेलुया। मान्छेले जात जातले छुट्याइरहेको थियो, मान्छेले भिन्नता ल्याइरहेको थियो, त्यो यहुदी, त्यो ग्रिक, त्यो एमोरी, त्यो अमालेकी भन्दै छुट्याइरहेको थियो। आज येशू ख्रीष्टमा विश्वास गर्ने र अब उहाँको रगतद्वाराबाट एउटै भएको कुरालाई पनि त्यो कुरालाई दर्शाएको छ। मान्छेको बिचको विभाजनलाई उहाँले पर्खाल भत्काएर एउटै बनाउनु भएको छ। धेरैजना व्यक्तिले यसो पनि भनेको छ, यो जुन मन्दिरको पर्दा च्यातिनु चाहिँ यसले बुझाउँछ कि यो चाहिँ परमेश्वरको बाटो हाम्रो लागि खोलिदिएको हो। आमेन। अनि यहाँनिर अब वर्षमा एकपल्ट पुग्ने महापुजारीले बाटो खोलिदिन्थ्यो, मेरो बिन्ती चाहिँ महापुजारीले लगिदिन्थ्यो, तर मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म फाटेको कुराले गर्दाखेरि चाहिँ आज येशू ख्रीष्टसँग तपाईँ र म खुल्लम खुल्ला मिल्न सक्छौँ, भेट्न सक्छौँ। तपाईँ अवस्था पुरा भएको कुरालाई बताउँछ। मैले अस्ति नै सिनै पर्वतको बारेमा तपाईँलाई बताएको थिएँ, धुवै धुवा भएको पहाड, जहाँनिर त्यो पहाडलाई कसैले छुन पनि सक्दैन थियो। परमेश्वरले अघिबाट मोसालाई भनेको थियो, मसँग बातचित गर्न माथि आइज, तर त्यो तलको व्यक्तिलाई भन्, त्यो पहाड जबसम्म तेरो र मेरो यहाँ उपस्थित रहन्छ त्यो पहाडलाई कसैले पनि नछुओस् भन्दाखेरि परमेश्वर आगोमा धुवाको साथमा जब त्यो सिनै पर्वतमा उत्रनु भयो, त्यो बेला के भएको थियो? भूकम्प आएको थियो। अनि यो कुरोले बताउँदछ, भूकम्प आउनुले बताउँदछ परमेश्वरले कुनै नयाँ व्यवस्थालाई ल्याउनु हुँदैछ या त कुनै कुरालाई खारेज गरेर नयाँ व्यवस्थालाई त्यहाँ पुरा गर्नुहुँदैछ। यो समयमा परमेश्वरले मोसालाई व्यवस्था दिनुभएको थियो। आज येशू ख्रीष्ट मर्दै गर्दा आएको भूकम्पले बताउँछ अब त्यो सबै व्यवस्था येशूमा पुरा भयो। हालेलुया। येशूमा पुरा भयो। अब सबै व्यवस्थाको पूर्णता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। बुझ्नुभयो तपाईँले? बुझ्नुभयो? हालेलुया। हिब्रू 9:22 भन्छ, वास्तवमा हिब्रू च्याप्टर 9 भर्स 22 भन्छ, वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सबै थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुन नै सक्दैन भनेर भनेको छ। अब सिनै पर्वत हल्लिँदै गर्दा त्यहाँ नयाँ व्यवस्था आउँदै थियो। अब येशू ख्रीष्टको मृत्यु भएर त्यहाँ भूकम्प आउँदै गर्दाखेरि त्यो पुरानो व्यवस्था रद्द गरिएर अब ख्रीष्टले नयाँ अनुग्रहको व्यवस्था ल्याउनु भएको थियो। आमेन। त्यो व्यवस्था आएको एउटा साइन हो। हालेलुया, हालेलुया। अनि अर्को कुरो, मरेकोहरू जीवित भई उठेको कुरा म तपाईँलाई अलिकति बताउँछु ल। मत्ती 27:52 भन्छ, येशू ख्रीष्ट जस्तो डेथ हुनुभयो रे, मर्नुभयो रे, चिहानहरू खोलिए भन्छ। कसरी होला? मलाई त्यो कुरो हेर्न इच्छा थियो है। हाम्रो रोबर्ट भाइको बाबा, मेरो बाबा, मेरो आमा, रेजराको आमा, अरू पनि छ थुप्रै। अचानक सल्लाह बजारमा बिहान सपिङ गर्दै गर्दा भेटेर कस्तो हुन्छ होला? सम्झ होइन, यो वचनको भित्र पस्नुहोस् भनेर मैले तपाईँलाई बताएको। अरे मेरो पापा माछा किन्दैछ, मेरो आमा सब्जी किन्दैछ, म कस्तो चाहिँ हुन्छ होला भन्नुहोस् त। रोबर्ट भाइले बाबालाई त्यहाँनिर सपिङ गर्दै गर्दा भेट्छ अरे, कस्तो हुन्छ होला? हाम्रो अनुभव कस्तो हुन्छ होला भन्नुहोस् त। यो समयमा यस्तो भएको थियो, धेरैजनाले त्यो मरेको व्यक्तिहरूलाई भेटे भन्छ। येशू ख्रीष्टको जस्तो मृत्यु भयो भन्छ, चिहानहरू धेरैवटा उघारिए अरे, त्यहाँ कहिले मरेको पहिलाको व्यक्तिहरू त उठेर त बजारमा देखा परे, मानिसहरू कहाँ देखा परे भन्छ। मिराकल भएको थियो। यो के को साइन हो? अब पावलले भनेको जस्तै गरेर अब ख्रीष्टमा सुति जानेहरूको फेरि पनि व्युत्थान छ। हालेलुया। ख्रीष्टमा मरि जानेहरू फेरि पनि के हुन्छ अरे? बौरी उठ्नेछ। हालेलुया। यो कुरोको साइन थियो। अब मृत्यु टोटल्ली विजयमा निलिएको छ। ए मृत्यु तेरो किल कहाँ भनेर चाहिँ अब यहाँ पुरा भइसकेको छ। ख्रीष्टमा मरेकोहरू अब बौरी उठ्नेछ। ख्रीष्टको मृत्यु र पुनरुत्थानको कारणले सबै विश्वासीहरूले पाउने आशाको प्रतीक चाहिँ अब यहाँ जागिसकेको छ। हालेलुया, हालेलुया। आनन्द लागेन तपाईँलाई? तपाईँले येशू ख्रीष्टको बलिदानद्वारा पाउनुभएको जीवन तपाईँ मृत्युमा भएर पनि फेरि जीवन पाउनेवाला हुनुहुन्छ। योभन्दा शक्तिशाली कुरा कहीँ पनि छैन। तपाईँकोमा भएको पैसा, रुपियाँ, ज्ञान, तपाईँमा भएको धन सम्पत्ति कुनै कुरोले यो कुरालाई किन्न सक्नुहुन्न। तर आज प्रिय येशूमा हुनेहरू फेरि पनि जी उठ्नेछ। आज येशू ख्रीष्टको मृत्युले यो कुरा बताइरहेको थियो। धेरै ठाउँमा त्यहाँनिर व्यवस्था पुरा भएको कुरा, अब मानिसहरूको भेदभाव हटेको कुरा, अनि त्यहाँनिर भूकम्प गएर नयाँ व्यवस्था अब पुरा भएको कुराहरू छ। अनि यहाँनिर तपाईँले देख्नुहुन्छ कि आज मरेकाहरू बौरी उठेको, अब प्रभुमा पुनरुत्थानको शक्ति छ भन्ने कुरालाई तपाईँले देख्नुहुन्छ। अनि अन्धकार भएको कुराहरू अब न्याय भइसकेको छ। अब न्यायको लागि येशू ख्रीष्ट तपाईँ मेरो लागि मरिसक्नु भएको छ भन्ने कुराहरूको यहाँनिर चिन्हहरू देखाउनु हुँदै थियो परमेश्वरले। आमेन। म आज तपाईँहरूलाई आत्मिक सल्लाह दिन चाहन्छु। प्रभुले मसँग बोल्नुभयो कि म पनि धेरै आशिषित भएँ है। त्यो चाहिँ के थियो भन्दाखेरि नि, लुका 27लाई हेर्नुहोस्, ए 23लाई हेर्नुहोस् त। मानिसहरूको ठुलो पहिरो उहाँको पछि लाग्यो, त्यसमा स्त्रीहरू पनि थिए जो विलाप गर्दै र रुँदै थिए। नेक्स्ट। तर तिनीहरूतिर फर्केर येशूले भन्नुभयो, यरूशलेमका छोरी हो, मेरो निम्ति नरो, तर तिमीहरू आफ्नै निम्ति र आफ्ना छोराछोरीको निम्ति रो। नेक्स्ट। किनभने ती दिन आइरहेको छन् जब मानिसहरूले भन्नेछन्, धन्य बाँझीहरू र गर्भधारण नगर्ने कोखहरू र दुध नखुवाउने स्त्रीहरू। तब तिनीहरूले पहाडहरूलाई हामीमाथि खस र डाँडाहरूलाई हामीलाई छोप भन्न लाग्नेछन्, किनकि तिनीहरूले रुखहरूले हुँदा ती काम गर्छन् भने सुक्खा हुँदा के गर्लान्। प्रभुको दर्दलाई महसुस गर, रुव, कराउ, चिच्याउ। म आज गुड फ्राइडेको दिन तपाईँलाई भन्दिनँ, त्यो वर्स्ट फ्राइडेलाई, घिनलाग्दो फ्राइडेलाई परमेश्वरले गुड फ्राइडे बनाइसक्नु भएको छ, असल शुक्रबार बनाइसक्नु भएको छ। तर प्रभु येशू मसीहलाई जब क्रुस बोकेर जाँदै थिए नि, यो बेलामा धेरैजना दिदीबहिनीहरू प्रभु मेरो प्रभु तपाईँलाई दुःख भयो भनेर रुँदै थियो। त्यति बेला प्रभुले यस्तो क्रुस बोकेको अवस्थामा फर्केर भन्नुहुन्छ, ए छोरीहरू मेरो लागि नरु, यो त हुनै छ, तर तिमीहरू रुन्छौ भने ती व्यक्तिहरूको लागि रो जो चाहिँ आज प्रभुमा छैन। गुड फ्राइडेको मेसेज आज तपाईँलाई यही दिन चाहन्छु, तपाईँको परिवारमा नबाँचेकोहरूको लागि रुनुहोस्, तपाईँको छिमेकीहरू नबाँची छ उनीहरूको लागि रुनुहोस्, किनकि त्यो कष्टमा जुन कष्ट आकाश खस हामीमाथि, पहाड हामीमाथि खस, म मरिजाउँ भन्दाखेरि पनि त्यसको कोही हल नै छैन। तर आज प्रभुले हेर्नुहोस् त, प्रभुले आज तपाईँलाई मलाई सल्लाह दिइराख्नु भएको, तर मलाई प्रभुले यो कुरा बोल्नुभयो नि, म यति साह्रो मलाई यस्तो लाग्यो नि, साँच्चै नै हामीले आफ्नो छिमेकीको लागि, आफ्नो परिवारको लागि हामीले कति चाहिँ प्रार्थना गर्नुपर्छ। प्रभुले चाहन्छ मेरो निम्ति नरु भनेर भन्नुहुन्छ, प्रभुको आज्ञालाई हामीले मान्नुपर्छ। अझै पनि प्रभु भनेर हुँदैन, बरु आफ्नो जीवनलाई परमेश्वरमा स्थापित गराएर हाम्रो नबाँचेको आत्माको लागि हामी रौँ, किनकि एक दिन त्यो परिवारहरू विलापमा पर्नेवाला छ। धनी मानिस र लाजरसको समयमा थाहा छ, लाजरस माथि गएर अब्राहम कोही पठाइदिनुहोस् न, मेरो भाइहरू छ, मेरो बुबाहरू छ, प्रभु पाएकै छैन भन्दाखेरि अह उनीहरूको पासमा परमेश्वरको वचन छ। होइन हौ, वचन तिनीहरूले पढ्दैन, कोही मरेकोहरूबाट एकजना पठाइदिनुहोस् न, अन्त मात्र विश्वास गर्छ। अब्राहमले भन्छ वचनलाई विश्वास गर्दैन भने कोही जिउँदो मरेकोबाट जिउँदो बनाएर पठायो भने तिनीहरूले विश्वास गर्दैन भनेर भनेको छ। जुन तडपेको छ नि माथि धनी मानिस, त्यो त उसको सर्कलदेखि बाहिर भएर तडपेको छ। तर आज तपाईँहरू म संसारमै छौँ, आज तपाईँहरू मैले ती व्यक्तिहरूको लागि प्रार्थना गर्न सक्छौँ। त्यसले गर्दा भन्छ मेरो लागि नरु, यरूशलेमका छोरीहरू मेरो निम्ति नरो, तिम्रो आफ्नो छोराछोरीको लागि रो, तिमीहरूको परिवारको लागि रो, तिमीहरूको परिवारलाई प्रभुमा बचाऊ, किनकि आउने दिन डरलाग्दो छ। त्यो बेलामा अनन्तताको मृत्युमा तिमीहरूको परिवार परिसकेपछि तिमीहरू खत्तम हुन्छौ, नाश हुन्छौ। तर आज हामी यो गुड फ्राइडेमा म तपाईँलाई एउटा मेसेज दिन चाहन्छु, हाम्रो परिवारको लागि हामी रौँ, हाम्रो परिवार नबाँचेकोहरूको लागि हामी बिन्ती गरौँ प्रभुसँग। तपाईँको घरको छेउको छिमेकीहरूको जिम्मेवारी तपाईँलाई हो। तपाईँको छेउमा तपाईँको साथीहरू छ, तपाईँको फ्रेन्ड सर्कल छ, नबाँचेकाहरू छ, त्यसको जिम्मेवारी परमेश्वर तपाईँलाई दिनुभएको छ। अब प्रभु तपाईँले मेरो लागि क्रुसमा मर्नुभयो, तपाईँले कोराको चोट सर्नुभयो, प्रभु तपाईँले तिर्काउनु भयो भन्दै नरौँ हामी। त्यो व्यक्तिहरूको लागि रुवाउँ र त्यो व्यक्तिहरूलाई प्रभुमा बचाउनु नै परमेश्वरको त्यो दर्दलाई कम गर्नु। आज पनि प्रभुलाई दुखिरहेको छ, थाहा छ? जुन व्यक्तिहरूलाई उहाँले बलिदान दिइराख्नु भएको थियो, त्यो लुगामा के गर्दै थियो भन्नुहोस् त? गोला हाल्दै थियो। त्यति बेला परमेश्वरले के भन्नुभयो? पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गरिरहेको छ जान्दैन भनेर भन्नुभयो। आज पनि येशू ख्रीष्ट ती व्यक्तिहरूको कारण रोइरहेको छ। यदि त्यो व्यक्तिहरूलाई हामी प्रभुमा ल्याउँछौँ भने प्रभुको आँसु चाहिँ हाँसोमा परिवर्तन हुन्छ। आज त्यो जिम्मेवारी मण्डलीलाई दिनुभएको छ। आज तपाईँले कदापि पनि यसो नभन्नुहोस्, प्रभु तपाईँ त तिर्खाको बेलामा सिर्का बिलायो, तपाईँलाई कष्ट भयो, सही त सक्यो उहाँले। अब उहाँको कष्टलाई सम्झेर हामीलाई केही फाइदा छैन, तर यदि उहाँको कष्टलाई हामीले कम गर्नु हो भने हामीले आत्मा बचाउनुपर्छ। हाम्रो परिवारको लागि हामीले चिन्ता गर्नुपर्छ। सुन्नुहुँदैछ? हाम्रो परिवार नबाँचेकाहरूको लागि, सन्तानको लागि हामीले बोझ लिनुपर्छ। नयाँ व्यक्तिहरूलाई प्रभु चिनाउने काममा लागि पर्नुपर्छ। This is the message of this Good Friday. आजको लागि हाम्रो मण्डलीको लागि चाहिँ यही गुड फ्राइडेको मेसेज तपाईँलाई दिन चाहन्छु। प्रभुले शक्तिशाली काम गर्नुभयो। उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, तर अब नबाँचेकाहरूको लागि तपाईँहरूले प्रार्थना गर्नुपर्छ। आमेन, हालेलुया। प्रभुले हामीलाई धेरै आशिष दिनुभएको होस्। यो समय हामी के